मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद।
सिमेन्ट लिएर आउँछ। यसो त सिमेन्ट ल्याउनु, माल ल्याएर आउन।
एकदम एकदम
गीता
अगाडिको बस्ती एकछिन फोटो खिच्नु
यता
अगाडि भाइ
तपाईँ उता ल्याउनु।
होला अर्को।
तपाईँ बिरामी मान्छे किन गरे? भाइहरूले गर्छ नि। यता लेखेको यता छ, यता नि छ।
यता यता यसो दुई दुई यता यता पार्छ।
यता अगाडि।
यसरी होइन, यसरी
यो उता अगाडि पार्ने, अगाडि पार्नु पऱ्यो कि?
यो यता त्यसलाई पार्ने।
हो, यता एक राउन्ड घुमाउँ। हो, त्यसरी ल। तलबाट उचाल्नु पर्यो।
चालन छ कसले? मेरो साइड साइडमा।
यो चाहिँ मान्य साथीहरू, अब मैले सबैको ध्यान आकर्षण गराएँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई दिएको आदेश अनुसार आज हामीले फेवातालको 1055वटा पोल गाड्ने क्रममा माननीय मुख्यमन्त्रीज्यूले हाई फ्लड लेभल 1 लेखेको पोल यहाँ अहिले गाड्ने काम हुँदैछ। म माननीय मुख्यमन्त्रीज्यूलाई यो पहिलो पोल गाडेर यो अभियानको शुभारम्भ गरिदिनका लागि अनुरोध गर्दछु।
ल तपाईँहरू
अब तिमीहरू त्यो माल
ल हजुर, हजुरले एकैछिन फोटो हेर्ने हो।
यो मसला
तपाईँ
ल ठिकै छ।
तल
यता यता
माल छ, यहाँ छ। माल हाल।
हो, यो दिनु त यता।
यता बाल्टी पास गर्नु।
ल
त्यो अर्को छैन होला, अर्को बाल्टी पनि।
त्यो ल्याउनु भाउ, त्यो चलाउने भाँडो ल्याउनु।
यसो लिएर आउनु दौडेर। यो बाल्टी।
भाइ माल ल्याउ जाऊ, फेरि माल ल्याउनुहोस्।
ल भयो, अरू।
ल, त्यसलाई प्याक गर्नु अब।
अब अर्को।
अब लिएर आउनु त अर्को।
उता हेर्नु हजुर। ल।
ल, अर्को लिएर आउनु। पहिलो पिलर हाई लेखेको छ, HFL high flood level F1 pillar आजबाट गाडियो र शुभारम्भ भयो। फेवातालको जोगाउने कामको शुभारम्भ भयो।
बिस्तारै।
टोटल 1055मा पहिलो सुरुवात। अहिले नाली छोड्यो, पछि हालौँ ल। अब उता काम सम्पन्न हाम्रै हो।
ए हजुर।
पोल यहाँ छ।
हुँदैन, कुनै हालतमा हुँदैन। मुर्दाबाद, मुर्दाबाद।
कुरा सुन्नु पर्यो नि त हाम्रो नि। हाम्रो कुरा सुन्नु पर्यो नि त, हाम्रो कुरा सुन्नु पर्यो।
मुख्यमन्त्री मुर्दाबाद, मुख्यमन्त्री मुर्दाबाद,
मुर्दाबाद। जनताको मुखको आएर घोषणा आछ यो।
पछाडि
किन धकेल्न पर्ने?
पछाडि निस्किँदैन भनेको।
एक भाटा खायो भने मेयरको के हालत हुन्छ? यो चाहिँ बुझ्नुपर्छ है।
किन भन्दाखेरि नभएको न्युजहरू ब्याड न्युज
गोर्खाली साँडे
पैसा खाएर है मिडियाको साथीहरूले ब्याड न्युज नहाल्नु।
भाग्यो भाग्यो त्यो चोर फटा।
यो पोल पटक पटक गाडिएका छन्। एउटा पुण्य पौडेल सभापति हुँदाखेरि चाहिँ नि तिन थरी बर्खे ताल हिउँदे तालको विषय तिनवटा पिल्लर गाडेका पिल्लर तालमै छन्। अनि त्यसपछि त्यो बजेट नपारे।
अनि पछि फेरि विश्वप्रकाश लामिछाने चाहिँ उपत्यका नगर विकास समितिको अध्यक्ष हुँदा फेरि अर्को पिल्लर गाडियो। ती जति पनि पिल्लर गाडे नागरिकको जग्गामा 32 सालको नापीमा नागरिकले चाहिँ लिएको लाल पूर्जामा लाल पूर्जाभित्र ती पिल्लर गाडी चाहिँ सके, त्यतिखेर बजेट खाए। अनि पछि फेरि पुण्य पौडेलको उसमा चाहिँ प्रदेश सरकारले गठन गरेर यहाँबाट पुरै त्यो सुविधासहितको गाडीसहितको सुविधासहित खाएर फेरि अर्को प्रतिवेदन पेस गरे। त्यसमा त्यही प्रतिवेदन अनुसारको यो पिल्लर हो। यो टोटली यही अहिले गाडीको आज केही सार्वजनिक जग्गा पर्ला, अरू सबै नागरिकको लाल पूर्जा जग्गा पर्छ। नागरिकका लाल पूर्जाभित्र जहाँ पिल्लर गाड्छन् ती चाहिँ ध्वस्त हुन्छन्। आज नागरिक चाहिँ चुप्लाएर बसेका छन्। नागरिकको लाल पूर्जाभित्र क्षतिपूर्तिको व्यवस्था नभएसम्म त्यहाँ पिल्लर गाड्ने काम भयो भने त्यो चाहिँ त्यहाँ ध्वस्त हुन्छ। ल मैले यति कुरा फेवातालको नाममा विभिन्न चरणमा ठगेर कार्य कामभन्दा अरू केही भएन। हर्पन खोलाले फेवाताल पुरेर चाहिँ नि पुरै सिद्ध्याइसक्यो, आधा सक्यो, तर चाहिँ काम उता भएको छैन। जुन मुहानमा जलाधार क्षेत्रलाई संरक्षण गर्ने, खोलादालाई संरक्षण गर्ने, चेकड्याम लाउने त्यो काम केही पनि भएको छैन। जब यो फेवाताल जलाधार भनेर 2028 सालमा लागू भएर जुन ला थियो त्यो अहिले सबै ध्वस्त भइसके। अहिले जति पनि चाहिँ काम भएको छ मुहानतिर भएको छैन, पुरै यतै काम गर्ने, पिल्लर गाड्ने, बजेट खाने, सबैको चाहिँ दिमाग यत्तिकै छ।
वडापरि गाडीहरूलाई
प्रभु।